हरेक वर्ष यो सुर्तीजन्य पदार्थ सम्बन्धी हैन, वर्ल्ड नो टोब्याको डे, सुर्तीजन्य पदार्थ सुर्तीजन्य रहित हैन, नो टोब्याको डे सेलिब्रेट चाहिँ 31 मेमा हुने रहेछ हैन, विश्व धुम्रपान रहित दिवसको नाममा। अनि त्यो अनुसार नेपाली क्यालेन्डर चाहिँ विभिन्न पर्ने भयो। आज कति गते? 18 हैन, 18 पर्यो, तर 17, 18, 19 यसैको बिचमा पर्छ। यो क्यालेन्डरलाई चाहिँ नोट गरिदिनको लागि अनुरोध गर्छु सबैलाई। अर्को वर्ष नि हामीले यो चाहिँ सेलिब्रेट गर्न पाऊँ होइन, र यहाँको सङ्घ संस्था पनि गर्नको लागि हामी यहाँलाई पनि सुझाव दिन्छौँ, होइन, सल्लाह दिन्छौँ। र हरेक यो सेलिब्रेसनमा यसरी एउटा न एउटा स्लोगन राख्छ यहाँहरूलाई जुन थाहा भएको कुरा। र यसपालि चाहिँ यो सुर्ती उद्योगको प्रभावबाट बालबालिकालाई बचाऔं भन्ने होइन, बडो क्याची यो स्लोगन छ। यहाँलाई थाहा होला यो उद्योगहरूको चाहिँ खेती भनेको सुर्तीजन्य पदार्थ उत्पादकको खेती भनेको हामी भयो, हामीमा उनीहरूले रोप्ने भयो क्या बिउ होइन। र विशेष गरेर बिउ रोप्नको लागि चाहिँ बालबालिका एकदम फर्टाइल ल्यान्ड भयो क्या उनीहरूको लागि होइन। अब हाम्रो अनुसन्धानले नि भन्छ, यहाँले नि सुन्नुभएको होला, करिब करिब बालबच्चाहरूलाई चाहिँ यो 13-14 वर्षदेखि चाहिँ जुन एउटा एडोलोसेन्ट एजमा जाँदाखेरि के गरौँ के गरौँ भन्ने क्रममा नै उनीहरूले सुरु गर्छ होइन, भन्दो रहेछ होइन, हामीले देखेका पनि छौँ। अनि त्यतिखेरदेखि उनीहरूले एउटा बच्चालाई एउटा लतमा फसायो भने चाहिँ उसले अब जीवनभरि खाइराख्छ भन्ने खालको हिसाबले उसले ढुक्क भयो होइन। उसको खेती चाहिँ ऊ बाँचुन्जेलसम्म पनि गर्न चाहिँ लागिरह्यो बानी। अनि त्यो हिसाबले र यहाँलाई थाहा होला एकचोटि लतमा बसेपछि फेरि छोड्न पनि गाह्रो हुने होइन। त्यो हिसाबले यो उद्योगको त्यो जुन ट्याक्टिस हुन्छ होइन, उसले विभिन्न हत्कण्ड लगाएर कसरी एउटा बच्चालाई फसाउने भन्ने हुन्छ, कुन तरिकाले होइन भन्ने हुन्छ, जुन चाहिँ राज्यको नीति नियमभन्दा एकदमै बेग्लै तरिकाले उनीहरूले रणनीति बनाइराखेका हुँदो रहेछन् होइन। जुन चाहिँ रणनीति चाहिँ जुन हाम्रो निर्देशिका नीति नियम ऐनमा भन्दा बाहिर भएर लुकेर गरिराखेको हुन्छ र जसरी पनि फसाउने, जसरी पनि फसाउने भन्ने हुने रहेछ। अनि त्योबाट कसरी जोगाउने भन्ने चाहिँ नारा यसपालि रहेको छ। अब यो चाहिँ हामीले यो नारालाई मनन गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। अब यहाँलाई थाहा पनि होला, म केही तथ्याङ्कहरू बाट सुरु गर्न चाहन्छु। सुर्तीजन्य पदार्थमा नेपालको यो तथ्याङ्क बडो डरलाग्दो छ है, यहाँले कतिको महसुस गर्नुभएको छ। अहिले लेटेस्ट डेटा अनुसार 67 लाख भन्दा बढी नेपालीले धुम्रपान गर्छ, जुन चाहिँ 34% हुन आउँछ होइन। हामीले चाहिँ राष्ट्रिय सर्वेक्षणबाट आएको तथ्याङ्क हो यो होइन। र विगत कति 4 वर्ष अगाडि यो 32मा थियो, अहिले होइन 3 वर्ष 3.5 वर्षमा 2 प्रतिशतले बढिसक्यो होइन। विभिन्न अरू मुलुकमा चाहिँ घटिराखेको पनि छ होइन। केही उच्च आय भएको देशहरू, अमेरिका लगायत देशहरूमा घटिराखेको छ, तर यो अल्पविकसित देशहरू अथवा लो इन्कम भएको देशमा चाहिँ बढिराखेको छ होइन। उत्पादन चाहिँ फेरि बाहिर बढी नै हुन्छ, खपत चाहिँ यहाँ बढी हुन्छ, त्यो स्थिति छ। र अर्को यो डरलाग्दो तथ्याङ्क यो ग्लोबल बर्डन अफ डिजिजबाट लिएर हामीले 37,529 मानिसको चाहिँ सुर्तीजन्य पदार्थको कारणले उब्जेको रोगबाट मृत्यु हुन्छ वार्षिक वर्षेनी भन्ने चाहिँ यो अर्को डरलाग्दो तथ्याङ्क छ। जुन भनेको पाँचजनामा एकजना हो होइन, 20% होइन। त्यो भनेको आफैमा डरलाग्दो तथ्याङ्क छ। यो तथ्याङ्क चाहिँ अब हामीले तुलना गर्दाखेरि अब उता कता युरोप अमेरिका भन्दा छिमेकी देशमा तुलना गर्नुपर्ने हुन्छ।
अब विद्यार्थीमा गर्नुको मेन उद्देश्य जस्तो तपाईँहरूलाई लाग्छ होला, जस्तै किन विद्यार्थी नै मात्र भन्ने कुराहरू, विद्यार्थीले जस्तै अब उहाँहरू भनेको त भविष्यको आउने त हाम्रो कर्णधारहरू भयो, उहाँहरूले चाहिँ अब आफूले पनि जान्ने, आफ्नो दाजुभाइ दिदीबहिनी सबैलाई पनि भन्ने र आफ्नो वरिपरि देखिरहेको मान्छेहरूलाई पनि भन्न सक्नुहुन्छ भनेर चाहिँ हाम्रो उद्देश्य छ। र अर्को चाहिँ त्यो बाहेक पनि अब उहाँहरू कुलतमा जुन फस्नुभएको छ नि, उहाँहरू आफै निस्किन चाहनुहुन्छ भने उहाँहरूलाई पनि फस्नु हुँदैन भन्ने।
गरेको छौँ। अब कार्यक्रमको विधि चाहिँ कस्तो छ त? सुरुमा चाहिँ अब हामी स्टुडेन्टहरूलाई चाहिँ एउटा हलमा, सकेसम्म हलमा हल प्रेजेन्ट छ भने स्कुलको हल छैन भने विद्यालयको एउटा क्लासमा चाहिँ हामीले स्टुडेन्टहरूलाई राखेर उहाँहरूसँग छलफल गर्छौँ। उहाँहरूलाई सुर्तीजन्य पदार्थको बारेमा के कस्तो थाहा छ, यसको राम्रो नराम्रो, त्यो राइट भए पनि रङ भए पनि उहाँहरूलाई बसेर हामीले क्युएनहरू क्वेसन एन्सरहरू गर्ने, ब्रेन स्टर्मिङहरू गर्ने कार्यक्रम गरेको छौँ सुरुमा। त्यसपछि प्राविधिक प्रस्तुतिकरण, यस्तै प्रस्तुतिकरण चाहिँ हामीले गर्ने गरेको छौँ विद्यार्थीहरूलाई। त्यसको हाम्रो के को बारेमा भन्दाखेरि असर सुर्तीजन्य पदार्थको प्रकारहरू भयो, ई सिगरेटहरू भयो, टोब्याकोहरू भयो, गुर्खा बिडीको बारेको प्रकारहरूको बारेमा, त्यसको असरहरू के के छ, त्यो सुर्तीजन्य पदार्थ सेवनको असरहरू के के छ, त्यो पनि हामीले हाम्रो प्रस्तुतिकरणमा राख्ने गरेको छौँ। त्यसै गरी अर्को भनेको यसको अघि हाम्रो सरले भनेको जस्तै नियम ऐनहरू उहाँहरूलाई थाहा भएको, उहाँहरूलाई जान्नुपर्ने कुराहरू के कस्तो छ त्यसको बारेमा पनि हामीले प्रस्तुतिकरण गरेका छौँ। र त्यो बाहेक हाम्रो आइसी मटेरियल्सहरू जुन चाहिँ हाम्रो त्यहाँ पनि राखेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। प्लास्टिक आइसी मटेरियल्सहरू पनि उहाँहरूलाई हेर्न दिने, उहाँहरूको वितरण गर्ने, त्यो पढ्न दिने, त्यो रिलेटेड। अनि त्यसै गरी अर्को जानकारीमूलक खेलहरू जस्तै क्विजहरू भयो, क्विजहरू पनि हामीले विभिन्न क्वेसनहरू सोधिरहेको छौँ। त्यसै गरी बिङ्गो गेमहरू पनि हामीले गराएको थियौँ, त्यो अनुसार प्राइजहरू पनि हामीले स्टुडेन्टहरूलाई दिएको थियौँ। अब हाम्रो कार्यक्रम गरेको विद्यालयहरूमा चाहिँ हाम्रो अहिले चाहिँ 10वटा अघि छानेको छु, मैले भनिसकेको छु। र 10वटा पनि हामीले गरिसकेको भनेको चाहिँ पाटन मावि, पाटन माध्यमिक विद्यालय, अर्को यशोधरा बौद्ध मावि, अर्को श्री नमुना मच्छिन्द्र मावि, अर्को श्री ललितपुर माध्यमिक विद्यालय र अर्को श्री सम्झित किशोर माविमा गरेको छौँ। र हामीले पिक्चर्सहरू पनि राखेको छौँ। हाम्रो चाहिँ पाटन माविको हो, जुन चाहिँ हाम्रो समूह फोटो छ एउटामा चाहिँ, अर्कोमा चाहिँ हामीले प्रस्तुतिकरण दिँदै गरेको क्रममा हामीले गेम खेलाइरहेको क्रममा हो यो चाहिँ, हामीले चाहिँ बिङ्गो गेम खेलाएको थियौँ उहाँहरूलाई चाहिँ। त्यसै गरी हाम्रो यशोधरा बौद्ध हाम्रो सर पनि प्रेजेन्ट हुनुहुन्छ, धेरै धेरै धन्यवाद सरलाई। यशोधरा बौद्ध माविमा चाहिँ हामीले पढाइरहेको क्रममा र हाम्रो एउटा पुस्तक पनि वितरण गरेको थियौँ, जुन चाहिँ हाम्रो मनिषा कोइरालाको लाइफ अन्तर्गत उहाँको क्यान्सर सर्भाइभल भएर गर्नुभएको, उहाँहरूले भोग्नु भएको कुराहरू त्यहाँ राम्रोसँग एकदम लेख्नु भएको छ। त्यो बुक पनि हामीले चाहिँ अब कस्तोलाई प्रेजेन्ट गरेको छौँ भन्दाखेरि चाहिँ जो स्टुडेन्ट चाहिँ एकदम साहसी भएर मैले खाएको अरूले देखेको पनि छु र म आजदेखि खान अरूलाई नखानु भनेर प्रोत्साहन गर्छु भन्ने स्टुडेन्टहरूलाई चाहिँ हामीले त्यो बुक पनि प्रोभाइड गरेको छौँ एकदम हौसलाको रूपमा उहाँलाई। अर्को छ हाम्रो नमुना मच्छिन्द्र महाविद्यालय, त्यो पनि हामीले पढाउने क्रममा छलफल गर्ने क्रममा चाहिँ हामीले पिक्चर्सहरू दिएको थियौँ। त्यसै गरी अर्को हाम्रो ललितपुर माध्यमिक विद्यालय पनि जहाँ चाहिँ अब हामीले समूह फोटो लिएको छौँ र हाम्रो अतिथि हाम्रो वडाको रिप्रेजेन्टेटिभ पनि हुनुहुन्थ्यो, सर म्यामहरू पनि आउनुभएको थियो, त्यहाँनिर हामीले लिएको छौँ र पुरस्कार वितरण गरिरहेको पनि हामीले तस्बिरहरू राखेको छौँ। अर्को भनेको सर हाम्रो श्री सम्जित किशोर माध्यमिक विद्यालयको हाम्रो जहाँ चाहिँ हाम्रो सर पनि प्रेजेन्ट हुनुहुन्छ।
म अहिले बहिनीले एउटा यहाँ प्रस्तुत गर्नुभयो नि, विद्यालयमा किन अब सबैभन्दा खतराको समय भनेकै किशोर अवस्था हो है। त्यो अवस्था भनेको 10 देखि 19 वर्ष, 9 वर्षको भित्रमा त्यो बच्चाले पढ्नु पनि पर्यो, खेल्नु पनि पर्यो, स्विमिङ गर्नु पनि पर्यो, साइकल पनि सिक्नु पर्यो, लडाइँ गर्न पनि सिक्नु पर्यो, झगडा गर्न पनि सिक्नु पर्यो, होइन? के के गर्नु पर्दैन भन्नुहोस् न? फिल्म पनि हेर्नु पर्यो, मोबाइल पनि चलाउनु पर्यो। उसलाई एकछिन फुर्सद छ? एकछिन पनि फुर्सद छैन। आमा बाबुको गाली पनि छ, टिचरको गाली पनि छ, साथीभाइको प्रेसर पनि छ, हो कि होइन भन्नुहोस् न? हामीले भोगेको हो कि होइन? फेरि अहिले कस्तो छ, आमा बुवाको लागि पढिदिनु पर्ने, साथीहरूको लागि चुरोट खाइदिनु पर्ने, हो कि होइन? हामीले भोगेको यही होइन। 20-22 वर्षमा जे भयो भयो, किसान भए पनि भयो, सिकर्मी भए पनि भयो, जागिरदार भए पनि भयो, उसले एउटा आफ्नो बाटो समात्यो, जिन्दगी चल्छ। तर त्योभन्दा अगाडिको समय गुजार्न उसलाई हामीले के गर्ने के नगर्ने ठिक ठाउँमा ल्याउन बहुत गाह्रो छ।
ड्रेसमा बच्चाले चुरोट खाइदिएछ, अनि त्यो भिडियो चाहिँ मलाई प्रहरीले पठाइदिएको थियो। अनि त्यसपछि आमा बाउ सबै बोलाएर चाहिँ अनि बाबुआमा पनि खाँदो रहेछन्, बाबुआमालाई पनि सम्झाइदिएँ अनि बच्चाहरूलाई पनि सम्झाएर चाहिँ धेरै गरेको छु मैले। अब चाहिँ मेरो स्कुलको वरिपरि चाहिँ चुरोट पसल चाहिँ छैन। हाम्रो चाहिँ 5-7वटा सटर पनि छ स्कुलको, त्यहाँ चाहिँ छैन। हामी चाहिँ त्योमा चाहिँ अभियानमा चाहिँ छौँ, अझै पनि थप राम्रो गर्छौँ। हाम्रो वडा अध्यक्षज्यू नै हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुभएकोले थप चाहिँ सुझाव सल्लाह उहाँले दिनुहुन्छ।
35 वर्ष मैले काम गरेँ भन्नुभयो। त्यस्तै हामी पनि विभिन्न क्षेत्रमा काम गर्ने मान्छेहरू हौँ। तर पाटन हस्पिटल हाम्रो नियम कानुन विनय विभिन्न छ, तर पाटन हस्पिटलबाट भित्रबाट बाहिर बिरामी आउँदा वा डेलिभरी हुने महिला दिदीबहिनी आउँदा बाजुवा आउँदै त्यहाँ एउटा चाहिँ चक्लेट बेच्ने पसल र चुरोट खाने पसल छ। तपाईँ दिनमा 20 जना मान्छे खाइराखेका हुन्छन्। अब सरहरू जस्तो आइएनजिओ, एनजिओ विभिन्न सङ्घ संस्थाहरू काम गर्दै हिँड्नुहुन्छ, तर उहाँहरूले कमसेकम त्यो पाटन हस्पिटलमा एक हप्ता एक दिन कुनै समय यो चाहिँ नगरौँ है भन्ने काम हामी गर्दैनौँ। सदस्यज्यू हुनुहुन्छ वडा प्रतिनिधि, उहाँ त धुम्रपान खानुहुन्न। हाम्रा वडामा अरू साथीहरू हुनुहुन्छ धुम्रपान खानुहुन्छ, एसटी राख्नुहुन्न, अनि यसो खायो त्यहाँ फ्याट्ट फाल्नुहुन्छ। अनि यसले हामी कहाँ सुध्रिन्छौँ? अब तपाईँको उहाँहरूले डस्टबिन बाँड्नुहुन्छ अनि फोहोर चक्लेट खान्छ, बाटोमा फ्याट्ट फाल्छौँ, त्यो डस्टबिनमा हाल्यो।
बच्चाहरूलाई असर गर्छ। यो गर्भवती महिलाहरूले पनि नखानुहोस् भनेर त हामीले हरेक कार्यक्रममा जेमा पनि हामीले उहाँहरूलाई दिएको छौँ, तर व्यवहारमा चाहिँ उहाँहरूले उतारिदिनुहुन्न के। हामी एकछिन भन्छौँ छोड्छौँ, फेरि उहाँहरूको त्यही हो के। अब हामीले त्यो निगरानी चाहिँ राखिरहनु पर्यो। यसलाई चाहिँ अब हप्ता दिनमा हुन्छ कि 15 दिनमा हुन्छ कि, यस्तो कुरा चाहिँ हामीले निगरानीमा राखेर यसलाई अलि राम्रो तरिकाबाट लैजानु पर्ने भन्ने कुरा छ मेरो चाहिँ।
कसले कति सकाउने त अब भनेर वीर हस्पिटलको वरिपरि टिकट काट्यो। त्यो अहिले अब किन हराएको त्यो चाहिँ म जान्दैन होइन। त्यसमा हामीलाई यो जस्तो यस्तो गरिदिनुहोस् उस्तो गरिदिनुहोस् भन्दाखेरि हामीप्रतिबाट अलिकति अब कानुन नगर प्रहरी पनि हुनुहुन्छ अहिले आउनुभएको छ। जस्तो यहाँ वीर हस्पिटलको पार्टनरसिपमा त अहिले उठाएको कुराहरू बेलुका त्यो हामीलाई देख्दाखेरि चाहिँ भएको छ। जस्तो यो युनिफर्म लगाइसकेपछि चुरोट सुरोट खाने मान्छे अलिकति हच्किने सच्किने पनि भइरहेछ। त्यो वीर हस्पिटलमा राख्छ, हामी बेलुका लखडिदिइराखेको पनि हुन्छ। यसमा अब स्थानीय निकायले यस्तो गरिदिनु पऱ्यो, उस्तो स्कुलको सरहरूलाई पनि हामीले यो विभिन्न किसिमका क्लासमा महिनामा 3वटा 4वटा जिल्लाव्यापी क्लासहरू पनि लिइराखेको छौँ। अब यसमा प्रतिबद्धता भन्दाखेरि अब सरहरूको यो स्थानीय निकाय यो विभिन्न सङ्घ संस्थाहरूबाट यसमा पनि हामीले जुन बेला पनि गरिरहेको छौँ, यही काम नै गर्ने हो। अनि एउटा अब मेरो आफ्नो व्यक्तिगत लागेको कुरा चाहिँ अब मिल्छ मिल्दैन, यहाँ सर विज्ञ सर हुनुहुन्छ कानुनमा, जस्तो स्मोकिङ जोन जहाँ छुट्याएको हुन्छ नि त्यसलाई निरुत्साहित गर्नतिर लाग्दाखेरि पनि राम्रो। जस्तो फिल्म हलमा एउटा स्मोकिङ जोन छुट्याइरहेको हुन्छ काहीँ छ, त्यसलाई नछुट्याइदिँदा चाहिँ के हुन्छ, जस्तो त्यहाँ 2-3 घन्टा फिल्म हेर्छ एउटा मान्छेले, त्यहाँ खाना पाएन भने त भोलिदेखि अब चुरोट उसलाई त लत त छुट्दै जान्छ होला नि त। त्यो स्मोकिङ जोन नै हटाइदिए भइहाल्यो नि त। त्यहाँ स्मोकिङ जोन हटाइदियो भने त उसले तल तल लाग्छ, अब यो खानु हुँदैन भनेर भोलिपल्ट नखाला, अर्को दिन बिस्तारै त्यसको लत त कम जाँदै जाला। मेरो आफ्नो व्यक्तिगत विचार। त्यसमा अब स्मोकिङ जोन नराख्दा चाहिँ के हुन्छ, यो कुरा अब कहाँ नराखिदिँदाखेरि अथवा त्यो बिचमा उसले दायाँ बायाँ टोइलेट सोइलेट खानेलाई त अरू मान्छेहरू पनि गइरहेको हुन्छ, यहाँ नखा भन्दाखेरि तपाईँहरूले भनिदिन सक्नुहुन्छ। यस्तो अवस्थामा यो अब यही समाज हो, यस्तो यहाँ जस्तो कसैले पनि भनेको देख्दैनौँ हामी, चुरोट खाइरहेको हुन्छ, हाम्रो युनिफर्म देख्दाखेरि चाहिँ डराउँछन्, जो पनि डराइरहेको हुन्छ, हाम्रो अगाडि खाँदैन। हजुरको अगाडि यो प्लेन क्लोथमा मै यो सिभिलमा बस्दाखेरि त मेरो अगाडि आएर चुरोट खाइदिन्छ, तर हामी कसैले पनि त्यहाँ के भन्छ यहाँ अगाडि चुरोट नखाए सार्वजनिक ठाउँमा कसैले पनि भनेको देख्दैन, कसैले पनि भन्दैन। न तपाईँले भन्नुहुन्छ उल्टै मसँग झगडा गर्ने हो।
छोराछोरीले भनौँ न खान्छन्, तर उनीहरूको बाउआमाले चाहिँ बाउले प्रायः जस्तो अब लेडिजले भन्दा नि जेन्ट्सले खाने हो। अहिले त लेडिज भन्दा नि जेन्ट्स भन्दा नि लेडिज धेरै भएको छ खाने है। उनीहरूले चाहिँ कस्तो भने आफूले खाने भए पनि तर बच्चाहरूको अगाडि चाहिँ नखाने क्या, त्यस्तो गर्न पर्नेमा। अब अहिले त किनभने अब मेरो घर चाहिँ अलिकति यस्तो जाने गोरेटो बाटो छ क्या, त्यो पिपल बोर्डबाट फुटबल खेल्ने ग्राउन्डमा, अनि त्यहाँ चाहिँ अलिकति गल्ली जस्तो छ। अनि बिहान बिहान त्यो कलेजको केटाहरू प्रायः जस्तो कलेजको केटाहरू आउँथे क्या त्यहाँ। अनि त्यहाँ त उनीहरू त अब त्यो त मेरो त अलिकति एकान्त जस्तो भयो नि, यस्तो गोरेटो जस्तो थियो। अनि त्यहाँ त पुरा तिनीहरू त गाँजा उ गरेर चुरोट खाँदो रहेछन्। अनि एक दिन त म मर्निङ वाक गएर पिङपिङ आइरहेको थिएँ, आउँदाखेरि तिनीहरू गाँजा खाएको देखेँ। अनि मैले तिमीहरू कलेज बाबुआमाले चाहिँ पढ्नुपर्छ, यहाँ आएर गाँजा खाने पक् तिमीहरूलाई पुलिस बोलाइदिन्छु भने मैले त्यति भन्ने बित्तिकै हाम्रो त त्यहाँ आर्मीहरू घुमिरहन्छन्, ठ्याक्क पछाडिबाट आर्मीहरू आयो, तिनीहरू त यस्तो तुफानले भागे क्या, भागे ला अब मलाई समातेर लाने होला भनेर भागे त्यहाँबाट। त्यहाँबाट कति गर्दा गर्दा अनि पछि चाहिँ हाम्रो पाण्डे सर आउनुभयो नि, पाण्डे सर यहाँ हाम्रो उस इन्चार्ज भएर आउनुभएछ। अनि मैले उहाँ भने पाण्डे सरलाई पनि भने त्यो मेरो गल्लीमा चाहिँ चुरोटहरू खाने केटाहरू पनि बस्छन्, अनि तर त्यो सानसानो किराना पसलहरूमा चाहिँ रक्सीहरू पनि बेच्न राखेको छ भने क्या मैले चाहिँ। अनि म चाहिँ देखा पर्दिनँ, यो पसला छ भनेर मैले भने। उहाँहरूले चाहिँ जे होस् धेरै छापा गर्नुभयो होइन, कतिको त्यो रक्सी पनि लिएर फ्याँकिदिनु भयो, चुरोटहरू पनि खान नदिने गरेर। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ मेरो त्यहाँ गल्लीमा चाहिँ अलिकति जे होस् त्यस्तो खाने छैन। बेलुका भएपछि त्यो होटेलहरूमा चाहिँ चुरोट र रक्सी खाने अनि झगडा गर्ने केटाहरू कति झगडा हुन्थ्यो त्यहाँनिर पनि। त्यहाँ पाण्डे सरले चाहिँ धेरै त्यो ऊहरू खटाइदिएको भएर उहाँले खटाइदिनु भएर चाहिँ त्यति चाहिँ अहिले चाहिँ जे होस् त्यस्तो चाहिँ छैन। अब कलेजको केटाहरूले अब खान्छन् कि नखाने होइन, खान्छन्, तर लुकी लुकी उनीहरूले कतातिर यस्तो एकान्त कता छ उनीहरूले त्यो हेर्छन् क्या, वाच गर्छन् नि, हेरेर हिँड्छन् कता कता यो खाली ठाउँ छ, यहाँ ठिक छ कि छैन भनेर। चुरोट मात्र होइन, उनीहरूले गाँजा पनि खान्छन् कति ठाउँमा, कति ठाउँमा हामीले भेटेको नि छ। जस्तै अब यो पाटन हस्पिटलले अहिले धेरै दाइले भने जस्तै अहिले पहिला त धेरै थियो, अहिले धेरै कम भएको छ, अहिले धेरै नै कम भएको छ। त्यहाँ अब पसलहरू पनि हामीले धेरै हटाएको छ। न त्यो बिहानदेखि त्यहाँ अब चुरोट खान हुँदैन भने त्यहीँको डक्टरै त्यहीँ आएर खाइरहेको हुन्छ, डक्टरै त्यहाँ बसेर बाई बाई चुरोट खाइरहेको हुन्छ। अनि जस्तै अब डक्टरले जाँच्न गयो भने तपाईँ चुरोट र रक्सी नखानु भने उहीँ डक्टरै खाइरहेको छ भनेपछि त अनि भनौँ न अब त्यस्तै बाटो हिँड्थेँ त्यो थिएँ, मलाई चाहिँ त्यो डक्टरले नखा भन्थ्यो, उही खाइरहेको छ, मैले खाने के हुन्छ भन्दैन नि त।